आज चाहिँ हामी सुदूरपश्चिम निजामती सेवा ऐनको बारेमा पढौँ है। के के छ त यसमा हैन, के के व्यवस्थाहरू छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 हैन। यसको पहिलो प्रमाणीकरण मिति चाहिँ 2079 5 महिना 30 हो है। 5 महिना 30 भदौ 30 गते हो। र यो एकचोटि संशोधन भएको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन ऐन 2080 भनेको छ। संशोधन कहिले भएको हो त भन्दा 2081 साल 5 महिना 9 गते है। 2081 सालको 5 महिना 9 गते चाहिँ यसको पहिलो संशोधन भएको हो। यो 79 5/30 मा चाहिँ पहिलोचोटि के अरे प्रमाणीकरण भयो होइन। त्यसपछि 81 5/9 मा चाहिँ पहिलो संशोधन भयो है। त्यस्तै अब परिच्छेद 1 मा छ प्रारम्भिक भनेर छ। प्रारम्भिक उसमा चाहिँ अब यो ऐनको नेम चाहिँ सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 हुन्छ भनेर भनेको छ। यो सुदूरपश्चिम प्रदेशभर लागू हुनेछ र यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेर भनेको छ। अनि यसमा चाहिँ अब त्यति खासै केही छैन। यो यहाँबाट जाउँ है त, हामी परिच्छेद 2बाट जाउँ। परिच्छेद 2 मा छ प्रदेश निजामती सेवाको गठनको बारेमा छ। प्रदेश निजामती सेवाको गठनको बारेमा छ। त्यस्तै यसमा दफा 3 मा छ प्रदेश कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय के हुने भनेको छ। प्रदेश प्रशासन सञ्चालन गर्न प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त, कर्मचारीको व्यवस्थापन सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुने चाहिँ प्रदेशको केन्द्रीय कर्मचारी निकायको रूपमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनेछ भनेर भनेको छ। त्यस्तै यसमा प्रदेश निजामती सेवाको गठनमा के के सेवाहरू छन् त हैन। प्रदेश निजामती सेवा अन्तर्गत दिआएका सेवाहरू रहनेछन् भनेको छ। यसमा कुन कुन छन् त हामी यो हेर्न सक्छौँ है। यसमा चाहिँ के के छन् भने ल यहाँ हेर्नुहोस्, प्रदेश आर्थिक योजना तथा तथ्याङ्क सेवा, प्रदेश इन्जिनियरिङ सेवा, अनि त्यस्तै प्रदेश कृषि सेवा, अनि प्रदेश न्याय सेवा हैन, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा अनि प्रदेश विद्युत सेवा भनेर छ। यसमा कतिवटा सेवाहरू रहेका छन् भनेर सोध्न सक्छ। त्यसमा चाहिँ अब के के हुन्छ भने अब यसरी 1 अनि यो प्रदेश इन्जिनियरिङ सेवा 2, प्रदेश कृषि सेवा 3, प्रदेश न्याय सेवा 4, अनि प्रदेश प्रशासन सेवा 5, प्रदेश वन सेवा 6 हैन, 1 2 3 4 5 6 7 8 9 वटा सेवाहरू रहेका छन् है। यो जुन चाहिँ यो बोल्ड गरेको छ यो चाहिँ पछि संशोधन भएको है, पहिला थिएन, पछि जुन संशोधन भयो नि पहिलो संशोधनमा थप गरिएको हो यो बोल्डवाला चाहिँ। त्यस्तै अब यहाँ लेखेको छ हेर्नु, पहिलो संशोधनद्वारा थप भएको बेला चाहिँ यस्तो बोल्ड छ भनेर। अनि प्रदेश निजामती सेवामा रहने तहहरूको बारेमा छ। यसमा चाहिँ प्रदेश निजामती सेवामा रहने तहहरू भनेको अधिकृत तहमा चाहिँ 11, 10 हैन, 9, त्यस्तै 8 हैन, अनि त्यसपछि 7 अनि छैटौँ गरेर 6 देखि 11 सम्म छन् हैन। अनि यो सहायक तहमा चाहिँ दुईटा छन्, सहायक तहमा दुईटा, अनि उसमा के अरे अधिकृत तहमा चाहिँ 6वटा पदहरू छन् है। यसमा चाहिँ यो व्यवस्थाहरू गरिएको छ। त्यस्तै अब अर्को छ अनि कार्यविवरण र कार्य सम्पादन सम्झौता भनेको प्रदेश सरकारले स्वीकृत गरेको सङ्गठनको कार्यविवरणको आधारमा प्रत्येक निकायले प्रत्येक पदको कार्यविवरण बनाई लागू गर्नुपर्नेछ भनेको छ। अनि यसमा केही छैन। ल अब यसमा जाउँ परिच्छेद 3 मा हैन। परिच्छेद 3 मा के छ त भने प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा छ। पदपूर्तिको बारेमा छ परिच्छेद 3 मा। अनि यो दरबन्दी सिर्जना भनेको छ। अनि दरबन्दी सिर्जनामा चाहिँ प्रदेश निजामती सेवामा रहने पदहरूको दरबन्दी तोकिए बमोजिम हुनेछ भनेर। कुनै सरकारी कार्यालय स्थापना गर्न, सङ्गठन संरचना तयार गर्दा वा नयाँ दरबन्दी सिर्जना गर्दा, तत्काल कायम रहेको सङ्गठन संरचना र दरबन्दीमा पुनरावलोकन गर्दा वा हेरफेर गर्दा सम्बन्धित मन्त्रालयले कार्यक्रम, कार्यबोझ, कार्यप्रकृति र दरबन्दी थप गर्नुपर्ने कारण सोको औचित्य र उपलब्धि मानव स्रोत समेतको आधार संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी प्रदेशको आर्थिक मामिला हेर्ने मन्त्रालयको सहमति स्वीकृतिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्ने छ भनेको छ। त्यस्तै अब त्यो मन्त्री परिषद मुख्यमन्त्रीको कार्यालयमा पठाएपछि त्यसको सहमतिको आधारमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोको मूल्याङ्कन गरी 35 दिनभित्र स्वीकृतिको लागि प्रदेश सरकार समक्ष पेश गर्नुपर्नेछ हैन। त्यस्तै प्रदेश सरकारबाट संगठन संरचना दरबन्दी स्वीकृति भएमा मुख्यमन्त्री तथा मन्त्री परिषद प्रदेश किताबखानामा पद दर्ता गरी सोको जानकारी सम्बन्धित मन्त्रालय वा प्रदेश निकायमा दिनुपर्ने हुन्छ है। अब यहाँबाट यति नै छ, योबाट जाउँ। अब हामीले यो सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको सचिव र सचिवालय व्यवस्थापन सम्बन्धी ऐन 2075 को दफा 5 बमोजिम सचिवालय सञ्चालन र व्यवस्थापन समितिले प्रदेश सरकारसँग समन्वय गरी प्रदेश सभामा रहने कर्मचारीको दरबन्दी निर्धारण गर्नुपर्ने भनेको छ। त्यस्तै प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा यहाँ भनेको छ। यो खुल्ला प्रतियोगिताद्वारा कति पर्सेन्ट हैन, अन्तर्तहद्वारा कति, ज्येष्ठता कार्य सम्पादन कति, कार्यक्षमताको द्वारा कति अनि आन्तरिक प्रतियोगिताद्वारा कति भनेको छ है। ल हेर्नु, अब यहाँ तहविहीन वन रक्षक र सशस्त्रमा चाहिँ 100% खुल्लाबाट मात्रै, 100% खुल्लाबाट मात्रै। त्यस्तै सहायक चौथोमा चाहिँ 80% खुल्ला अनि तपाईँको 20% चाहिँ आन्तरिक प्रतियोगिताबाट है, आपबाट है, आन्तरिक प्रतिस्पर्धाबाट। त्यस्तै सहायक पाँचौँमा चाहिँ 50% खुल्ला, त्यसपछि 10% तपाईँको अन्तर्तह अनि 20% ज्येष्ठता र कार्य सम्पादन भयो, अनि 10% कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने भयो, अनि आन्तरिक प्रतिस्पर्धाबाट 10 भयो। त्यस्तै अधिकृत स्तर सातौँ तहको लागि चाहिँ 50% खुल्लाबाट अनि 10% अन्तर्तह, 15% ज्येष्ठता र कार्य सम्पादन भयो, अनि 15% भनेको कार्यक्षमताको मूल्याङ्कनद्वारा र 10% चाहिँ आन्तरिक प्रतियोगिताको द्वारा। त्यस्तै अधिकृत नौको लागि खुल्लाबाट 20% अनि तपाईँको अन्तर्तह प्रतियोगिताबाट 10 अनि ज्येष्ठता कार्य सम्पादनबाट 30 अनि तपाईँको कार्यक्षमताको मूल्याङ्कनबाट 30 र 10% चाहिँ आन्तरिक प्रतियोगिताद्वारा। त्यस्तै अधिकृत 11औंको हकमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ 20% बढुवा हुन्छ। त्यस्तै कार्यक्षमताको द्वारा चाहिँ ज्येष्ठता र कार्य सम्पादनबाट 20 अनि कार्यक्षमताबाट चाहिँ 80% भनेको छ है। अब त्यो चाहिँ अरूको हकमा भयो। त्यस्तै अब स्वास्थ्य सेवाको हकमा चाहिँ यहाँ भनेको छ सहायक चौथोमा 100% खुला, अनि त्यस्तै सहायक पाँचौँ भन्छ भने 65% खुल्ला प्रतियोगिताद्वारा, 15% ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा अनि 20% चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा। यो चाहिँ बढुवा भयो होइन। त्यस्तै अब अधिकृत सातौँको लागि चाहिँ सातौँ चिकित्सक बाहेक भनेको छ होइन। सातौँ चिकित्सक बाहेकको लागि चिकित्सकको चाहिँ आठौँ तह हुन्छ नि त, अनि त्यही भएर 70% चाहिँ खुल्लाबाट, 10% अन्तर्तह अनि 10% चाहिँ ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा अनि 10% कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा हुने भयो। त्यस्तै अधिकृत स्तर आठौँ चिकित्सकको लागि चाहिँ 100% खुला भयो है। त्यस्तै अधिकृत नवौँ तहको लागि 20% खुल्ला, 10% अन्तर्तह अनि 30% ज्येष्ठताको मार्फत, अर्को भनेको 30% कार्यक्षमता र 10% आन्तरिक प्रतिस्पर्धा। अनि 11औँ तहको लागि चाहिँ तपाईँको ज्येष्ठता र कार्य सम्पादनबाट 20%, 80% चाहिँ कार्यक्षमताको आधारमा बढुवा हुने भयो। त्यो चाहिँ स्वास्थ्यतिरको है। अनि अब यहाँ भनेको चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि छुट्याइएको सबै वा केही पदमा सम्भाव्य उम्मेद्वार नभई पदपूर्ति हुन नसकेमा त्यस्तो बाँकी पद सोही वर्षको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा जानेछ भने। यदि कार्यक्षमताको मूल्याङ्कन हुने बढुवाको लागि छुट्याएको सबै वा केही पदमा सम्भाव्य उम्मेद्वार नभई पदपूर्ति हुन नसकेमा त्यस्तो बाँकी पद सोही वर्षको खुल्ला प्रतियोगितामा जान्छ। त्यस्तै आन्तरिक प्रतियोगिता वा अन्तर्तह प्रतियोगिताद्वारा पदपूर्ति गर्न छुट्याइएको सबै वा केही पदमा सम्भाव्य उम्मेद्वार नभई पदपूर्ति हुन नसकेमा त्यो बाँकी पद सोही वर्षको खुल्ला प्रतियोगितामा जानेछ।
त्यस्तै एक तह मुनिको पद नभएको सेवा समूह वा उपसमूहको पदमा रिक्त सबै पद खुल्ला प्रतियोगितातिर जाने भनेको छ है। त्यस्तै यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि तोकिएको न्यूनतम शैक्षिक योग्यता र बढुवाका लागि आवश्यक पर्ने सेवा अवधि पूरा गरेको सहायक पाँचौं तहमा स्थायी नियुक्त भएको र समायोजन ऐन अनुसार साबिकको नेपाल विविध सेवाबाट प्रदेशमा समायोजन भई आएका माथिल्लो तहको पद नभएका कर्मचारी र साबिकको राजपत्र अनङ्कित प्रथम श्रेणीको कम्प्युटर अपरेटर पदबाट समायोजन ऐन बमोजिम समायोजन भई प्रदेशमा कार्यरत कर्मचारीको प्रदेश प्रशासन सेवाको सामान्य प्रशासन समूहको सोभन्दा माथिल्लो तहमा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुनेछन् भनेको छ। त्यस्तै हाम्रो पदपूर्तिको विशेष व्यवस्था अनुसार यो चाहिँ हाम्रो समावेशीको बारेमा छ। समावेशीमा कति कति के के छ त हैन, यो भनेको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याउने हैन, सो प्रतिशतलाई 100% मान्ने हैन, 100% मानी देहाय बमोजिमको उम्मेद्वारको बीचमा मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा हुने भयो। अब 45% भनेको 55% खुल्लामा गइहाल्यो, अनि 45% छुट्याएको लागि चाहिँ 45%लाई 100% मान्ने, त्यो मानेपछि महिलाको लागि 33% भयो, 33% महिलाको लागि, अनि दलितको लागि 15%, अनि राणा थारूको लागि पनि 15%। त्यस्तै हाम्रो आर्थिक रूपले विपन्न खस आरेको लागि हैन, आर्थिक रूपले विपन्न खस आरेको लागि तपाईको 12% भयो, 12% पदहरू छुट्याउने भयो त्यसमा। अनि पिछडिएको क्षेत्रको लागि 10%, पिछडिएको क्षेत्रको लागि 10%, आदिवासी जनजातिको लागि 7%, अनि अपाङ्गता भएको व्यक्तिको लागि 5% हैन, अनि मधेसीको लागि 7%, अनि मुस्लिमको लागि 1% भनेर छुट्याएको छ है। अनि अरू भनेको यसमा यो भयो हैन। त्यस्तै अब के भने प्रयोजनका लागि आर्थिक रूपले विपन्न खस आरे भन्नाले प्रचलित कानुन बमोजिम गरिबीको परिचय पत्र प्राप्त गरेको वा त्यसरी परिचय पत्रको व्यवस्था नभएसम्मका लागि कानुन बमोजिम तोकिए भन्दा कम वार्षिक आय भएको भनी सम्बन्धित स्थानीय तहले सिफारिस गरेको खस आरे समुदायको व्यक्ति सम्झिनुपर्छ। अनि पिछडिएको क्षेत्र भन्नाले सङ्घीय कानुनले तोके बमोजिमको स्थानलाई सम्झिनुपर्छ भनेको। त्यस्तै यो जुनसुकै कुरा लेखिएको ता भए पनि ऐन प्रारम्भ भएपछि आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभर अब एकचोटि मात्र उसले चाहिँ आरक्षणको सुविधा पाउने भए अर्कोचोटि चाहिँ पाउँदैन। त्यस्तै यो दफा बमोजिम प्रतिशत निर्धारण गर्दा 1% भन्दा कम घाताङ्क आएमा त्यस्तो घाताङ्क जुन समूहको हकमा आएको हो सोभन्दा लगत्तै पछिको समूहमा जानेछ भनेर, जस्तै पोइन्टमा आयो भने त्योभन्दा पछिकोमा जोडिने भयो, अनि त्यसरी गर्ने भनेर भनेको छ है। अनि यो के भने पद सङ्ख्या निर्धारण गर्दा कुनै विवाद भएमा उत्पन्न भएमा आयोगको निर्णय अन्तिम हुनेछ भनेको लोकसेवा आयोगको निर्णय अन्तिम हुनेछ है। त्यस्तै यसमा दफामा अन्यत्र जुनसुकै लेखिएको भए पनि कुनै खास प्रकृतिको कार्य वा पदको लागि महिलाले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी पद तोक्न सक्नेछ भनेको छ। त्यस्तै समान तहमा प्रतिस्पर्धा वा उम्मेद्वार हुन नपाउने भनेको छ है। सङ्घीय सेवा वा जुनसुकै प्रदेश वा जुनसुकै स्थानीय सेवाको समान तहको पदमा कार्यरत कर्मचारीले चाहिँ प्रदेश निजामती सेवाको खुल्ला वा अन्तर्तह प्रतियोगिताद्वारा पद पूर्ति हुने तह वा पदको समान तहमा प्रतिस्पर्धा वा उम्मेद्वार हुन पाउने छैन। एउटै तहमा जुनसुकै स्थानीय तह अथवा जुनसुकै तपाईँको अरू कुनै प्रदेशमा कार्यरत छ भने पनि उसले चाहिँ अब यो निजामती सेवा ऐन अनुसार सुदूरपश्चिमकोमा पनि दिन पाउने भएन है। त्यस्तै पदपूर्तिको माग भनेको प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयले त्यसरी पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण आफूभन्दा माथिल्लो निकाय समक्ष पठाउनु पर्नेछ हैन, 15 दिनभित्र। त्यस्तै सो अवधिभित्र विवरण नपठाउने पदाधिकारीलाई विभागीय सजाय हुन्छ है। त्यस्तै उपदफा 1 बमोजिम रिक्त जानकारी प्राप्त भएपछि सो निकायले सरुवाद्वारा पूर्ति गर्न सकिने भए पूर्ति गर्ने र नसकिने भए अधिकृत सातौं तहदेखि माथिको पदको हकमा सेवा सञ्चालन गर्ने निकाय मार्फत माग फारम भरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ। अनि त्यस्तै अब सहायक कर्मचारीको हकमा भयो भने पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगमा पठाउनु पर्नेछ। अनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सातौं तहदेखि माथिको पदको रिक्त पदपूर्तिका लागि लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा प्रदेश लोकसेवा आयोग पुग्ने गरी अनि पदपूर्तिको लागि माग पठाई सेवा सञ्चालन गर्ने निकायलाई समेत जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै उपदफा 3 बमोजिम मुख्यमन्त्री तथा कार्यालयले प्रदेश निजामती सेवाको पदपूर्तिका लागि माग गर्दा उपदफा 1 बमोजिम रिक्त हुन आएका पद र सोको आर्थिक वर्षभित्र अनिवार्य अवकाश तथा बढुवाबाट रिक्त हुने पद समेत यकिन गरी माग गर्नुपर्नेछ हैन। अनि त्यस्तै भनेको छ अब उपदफा 2 बमोजिम सम्बन्धित माथिल्लो निकायबाट प्रदेश लोकसेवा आयोगमा माग गर्न लेखी आएपछि सम्बन्धित कार्यालयले प्रदेश लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा माग आकृति फारम भरी प्रदेश लोकसेवा आयोगमा पठाउनु पर्नेछ। त्यस्तै पदपूर्तिमा बन्देज हुने भनेको छ। पदपूर्ति भनेको प्रदेश निजामती सेवाको कुनै पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य कुनै पनि तरिकाबाट पदपूर्ति गर्न पाइने छैन भनेको छ। यदि त्यस्तो गरियो भने स्वतः बदर भएको मानिनेछ र त्यसरी नियुक्त भएको व्यक्तिले पाएको तलब भत्ता र अन्य सुविधा नियुक्त गर्ने जसले करारमा त्यस्तो नियुक्त गरेको त्यो अधिकारीबाट असुल उपर गर्ने भनेर भनेको छ। प्रदेश निजामती सेवाको स्थायी पदमा नियुक्त वा बढुवा भएको कर्मचारीलाई कुल दरबन्दी वा अन्य कुनै किसिमको कुनै स्थानमा पदाधिकार राखी कुनै निकायमा खटाई वा नियुक्त गरिएको स्वीकृत अस्थायी दरबन्दी काज वा अन्य रूपले खटाइएको कारणले मात्र त्यस्तो दरबन्दी रिक्त मानी कुनै पनि बेहोराले पदपूर्ति गर्न पाइने छैन। प्रदेश निजामती सेवाको कुनै पनि पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक कुनै तरिकाबाट नि पदपूर्ति गर्न पाइने छैन। ज्यालादारी अथवा करारमा पनि नियुक्त गर्न पाइँदैन भनेको छ है। त्यस्तै प्रदेश लोकसेवा आयोगको सिफारिसबाट नियुक्ति हुने, खुल्ला प्रतियोगिता, अन्तर्तह प्रतियोगिता र आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमा आयोगको सिफारिसमा नियुक्त गरिनेछ, आयोगको सिफारिसमा मात्र नियुक्त गरिनेछ भनेको। त्यस्तै निजामती सेवाको कुनै पदमा अस्थायी नियुक्त गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयले प्रदेश लोकसेवा आयोगमा लेखी पठाउनु पर्ने हुन्छ। त्यस्तै अब त्यो अस्थायी के भनेको छ यहाँ पहिला यहाँ माथि पढौँ। आयोगको प्रदेश लोकसेवा आयोगको योग्यता क्रमको सूचीमा रहेको व्यक्तिलाई मन्त्रालयको माग अनुसारमा अस्थायी नियुक्त दिने हो। त्यो अस्थायी नियुक्ति चाहिँ बढीमा 6 महिनाको लागि मात्र दिनुपर्ने हुन्छ। त्यस्तै अस्थायी नियुक्ति गरेको जानकारी सम्बन्धित मन्त्रालयले 7 दिनभित्र है, अस्थायी नियुक्त गरेको जानकारी चाहिँ 7 दिनभित्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई दिनुपर्ने हुन्छ। यदि विपरीत कसैले अब नियुक्ति त्यो चाहिँ त्यो अस्थायीभन्दा बाहेकबाट त्यस्तो गर्यो अथवा नियुक्त के अरे सूचना दिएन मन्त्रालयलाई नियुक्त गरेर भने नियुक्त भएको निजामती कर्मचारीले खाइपाई आएको तलब भत्ता सुविधा रकम चाहिँ त्यो नियुक्त गर्ने पदाधिकारीबाट असुल उपर गरिनेछ। नियुक्ति र पदस्थापन भनेको प्रदेश निजामती सेवाको अधिकृत 11औं तह र सोभन्दा माथिको तहको पदमा प्रदेश सरकारले गर्नेछ। त्यस्तै अधिकृत 9औं र 10औं तहको पदमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। त्यस्तै मुख्यमन्त्री परिषदको कार्यालयले गर्नेछ। त्यस्तै अधिकृत छैटौं, सातौं, आठौं तहको पदमा नियुक्त पदस्थापन सेवा सञ्चालन गर्ने मन्त्रालयले गर्नेछ। जुन मन्त्रालय हो त्यहीले गर्ने भयो। यसरी गरिएको नियुक्ति पद तथा पदस्थापनाको सूचना प्रदेश राजपत्रमा प्रकाशित गरिनेछ। अब अधिकृतसम्मको चाहिँ गरिने भयो। त्यस्तै सेवाको सहायक स्तर पाँचौं तहभन्दा मुनिको पदमा विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्त गर्नेछ हैन। प्रदेश निजामती कर्मचारीको पदस्थापन गर्दा प्रदेश लोकसेवा आयोग बढुवा समितिले सिफारिस गरेको एकमुष्ट योग्यता क्रममा आधारमा गरिनेछ भनेको छ। त्यस्तै अब व्यक्तिगत विवरण सिट्रोल भर्नुपर्ने हुन्छ। निजामती सेवाको नियुक्ति भएको कर्मचारीले नियुक्त भएको एक महिनाभित्र है, नियुक्त भएको एक महिनाभित्र आफ्नो व्यक्तिगत विवरण तयार गरी कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। त्यस्तो व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्राप्त गरेको है एक महिनाभित्र दिनु पर्यो। अनि त्यो हामीले दिएको चाहिँ कार्यालय प्रमुखले चाहिँ 15 दिनभित्र सम्बन्धित कर्मचारी मार्फत प्रदेश किताबखानामा पठाउनु पर्ने हुन्छ। प्रदेश किताबखानाले व्यक्तिगत विवरण प्राप्त भएको 15 दिनभित्र दर्ता गरी अभिलेख राखी सम्बन्धित कर्मचारीको सङ्केत नम्बर उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तो सङ्केत नम्बर कर्मचारीको सरुवा बढुवा अनि त्यसपछि सबैमा काम लाग्छ है त्यो।
त्यस्तै कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त राख्न लगाउने जिम्मेवारी सम्बन्धित विभागीय प्रमुख वा कार्यालय प्रमुखको हुनेछ। अनि 4मा भनेको छ आफ्नो व्यक्तिगत विवरण आदावधिक गर्ने गराउने दायित्व सम्बन्धित कर्मचारीको हुनेछ। सङ्घ प्रदेशमा समायोजन भई आएका कर्मचारीको हकमा राष्ट्रिय किताबखानाबाट त्यस्तो कर्मचारीको विवरण माग गरी प्रदेश किताबखानामा आबाधित गर्नुपर्नेछ। त्यस्तै उम्मेद्वार हुनको लागि अयोग्य भनेको कुन हो त हैन? सहायक तहको पदमा 18 वर्ष पुरा नभएको, सहायक तहमा चाहिँ 18 वर्ष पुरा भएको मात्र योग्य हुने भयो, पुरा नभएकोले दिन नपाउने भयो। अधिकृत तहको पदमा 21 वर्ष उमेर पुरा नभएकोले अधिकृतमा दिन नपाउने भयो, 21 वर्ष पुरा हुनु पर्यो अधिकृतमा दिनलाई। त्यस्तै पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला वा अपाङ्ग भएका व्यक्तिहरूको हकमा चाहिँ 40 वर्ष उमेर पुरा भएको व्यक्तिले चाहिँ दिन पाउने भएन। महिलाको लागि चाहिँ 40 वर्षसम्म दिन पाउने भयो र पुरुषको लागि चाहिँ तपाईँको 35 वर्षसम्म दिन पाउने भयो। त्यस्तै प्रदेश स्वास्थ्य सेवाको पदमा 45 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछन्। स्वास्थ्यमा चाहिँ 45 सम्म हुने भयो। त्यस्तै प्रदेश स्वास्थ्य सेवा बाहेक अन्य सेवाको अधिकृत नवौं तहको खुल्ला प्रतियोगिता 45 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछन् भनेको छ। निजामती सेवा, सङ्घीय निजामती सेवा र अन्य प्रदेश निजामती सेवा स्थानीय सेवाका बालबाला स्थायी कर्मचारीको हकमा उमेर हद लाग्ने छैन। प्रदेश निजामती सेवा, त्यस्तै सङ्घीय निजामती सेवा अनि अन्य प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालबाला कर्मचारीको चाहिँ उमेर हद लाग्दैन। अनि बाँकी भनेको भविष्यमा निमित्त अयोग्य त्यस्तो अब गैर नेपाली नागरिकहरूले त्यस्तोले चाहिँ पाउने भएन। त्यस्तै अब पदाधिकारी र जिम्मेवारी भनेको देहायको अवस्थामा प्रदेश निजामती कर्मचारीको आफ्नो पदमाथि पदाधिकार हुनेछ। आफ्नो पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने अवधिसम्म, बिदामा रहेको अवधिभर, निलम्बनमा रहेको अवधिभर, काजमा खटिएको अवधिभर हैन। त्यस्तै देहायको अवस्था बाहेक कुनै प्रदेश निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई 60 दिनभन्दा बढी अवधिसम्म राख्न सक्ने छैन। अब 60 दिन भनेको कति भयो त? 2 महिना, 2 महिना चाहिँ त्यत्तिकै राख्न पाइँदैन। कुन कन्डिसनमा बाहेक भने बिदामा रहेकोमा अथवा निलम्बन भएकोमा बाहेक त्यत्तिकै जिम्मेवारी नदिई राख्न पाउने छैन। अब कायम कायम र निमित्त हुने भनेको प्रदेश सचिव कार्यालय प्रमुखले पद रिक्त भएमा त्यस्तो पदमा बालबाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा अथवा कानुन बमोजिम कारबाहीमा परेमा चाहिँ के त कायम कायम राख्नुपर्नेछ। अनि त्यो भनेको योग्यता पुगेको एक तह मुनिको कर्मचारीलाई बढीमा 6 महिनासम्मको लागि कायम कायम करार गर्न सकिने भयो। त्यस्तै त्यो बमोजिम कुनै कर्मचारीलाई कायम मुकायम करार गरेमा निजले पदमा रहँदा आएको तलब भत्ता र अन्य सुविधा बाबतको रकम कायम कायम गर्ने पदाधिकारीबाट असुल उपर गर्नेछ। त्योभन्दा बाहेक कन्डिसनमा गऱ्यो भने चाहिँ अब चाहिँ कुनै पदमा कायम कायम गरिसकेपछि अन्य कर्मचारीलाई पुनः सोही पदमा अरू कर्मचारीलाई गर्न पाइँदैन भनेको छ। त्यसपछि त्यस्तै कुनै कार्यालयको प्रमुख कुनै कारणले कार्यालयमा अनुपस्थित भयो भने त्योभन्दा कर्मचारीले निकटतम वरिष्ठ कर्मचारीलाई चाहिँ त्यसको निमित्त भई काम गर्नुपर्नेछ। अर्को चाहिँ अब हाम्रो निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ नियुक्ति भइसकेपछि हैन। प्रदेश निजामती सेवाको नियुक्तका लागि सिफारिस भएको व्यक्तिले तोकी बमोजिमको ढाँचामा निरोगिताको प्रमाणपत्र पेश नगरेसम्म प्रदेश निजामती सेवामा नियुक्त गरिने छैन। निरोगिताको प्रमाणपत्र नेपाल सरकार र प्रदेश सरकारद्वारा स्वीकृत चिकित्सकबाट मात्र हुनेछ। त्यसपछि शपथ ग्रहण गर्नुपर्ने भयो हैन। आफ्नो कार्यभार सम्हाल्नु अघि प्रत्येक प्रदेश निजामती कर्मचारीले के हुने भयो त शपथ ग्रहण गर्नुपर्ने हुन्छ। त्यसपछि परीक्षणकाल भनेको महिलाको लागि 6 महिना र पुरुषको लागि 1 वर्ष भयो हैन। त्यसमा अब सन्तोषजनक भएन भने निकालिने भयो। त्यो 1 वर्षसम्म र 6 महिनासम्म केही गरेन भने स्वतः सदर भएको मानिनेछ। त्योभन्दा अगाडि अरू कुनै ठाउँमा काम गरिरहेछ भने त्यसलाई चाहिँ परीक्षणकाल लागू हुँदैन है त। त्यस्तै प्रदेश सचिवको पदावधि है, यो पनि संशोधन भएको, पहिला 3 वर्ष थियो, अहिले चाहिँ प्रदेश सचिवको पदावधि चाहिँ कति हुने भनेको छ, प्रदेश सचिवको पदावधि 5 वर्षको हुनेछ भने चाहिँ पहिला 3 वर्षको थियो, अब पछि संशोधन गरेर 5 वर्षको बनायो। अब परिच्छेद 4 मा के छ, जिम्मेवारी र उत्तरदायित्व छ। कार्यालय प्रमुखको जिम्मेवारी के हो त हैन, आफ्नो कार्यको काम स्वच्छ, निष्पक्ष, पारदर्शी गर्नुपर्ने भन्ने छ।
त्यस्तै प्रदेश निजामती कर्मचारीको जवाफदेहिता हुनु पर्यो हैन। प्रदेश निजामती कर्मचारीको लापरवाही ढिलासुस्तीको कारणले सेवाग्राहीलाई हानि नोक्सानी पुग्न गएमा त्यस्तो क्षतिपूर्ति सम्बन्धित कर्मचारीले बेहोर्नुपर्ने हुन्छ, जसको कारणले गरेको त्यसले बेहोर्नु पर्यो। त्यस्तै प्रदेश निजामती कर्मचारी उत्तरदायित्व के हो वहन गर्नु भने आफूलाई अख्तियार दिने अधिकारी वा कार्यालयको प्रमुखप्रति उत्तरदायी हुनु पर्यो। आफूले गरेको निर्णय प्रवाह गरेको सेवाबाट प्रभावित हुने सरकारवाला सेवाग्राहीप्रति उत्तरदायी हुनु पर्यो। त्यस्तै परिच्छेद 5 मा छ सरुवा र काजको बारेमा छ। सरुवा गर्ने अधिकारी को हो त भने कसलाई हुन्छ त सरुवा गर्ने अधिकार भनेको? तर एक मन्त्रालय अन्तर्गत प्रदेश निजामती कर्मचारी अर्को मन्त्रालय अन्तर्गतको कार्यालयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गर्ने भयो भए पनि 11औं तहका कर्मचारी सरुवा पदस्थापन प्रदेश सरकारले गर्नेछ। त्यस्तै अधिकृत 10औं 9औंका कर्मचारीले सरुवा पदस्थापन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै गर्नेछ। त्यस्तै अधिकृत 8औं तह र सोभन्दा मुनिका कर्मचारीको चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने भयो। 11औं तहका कर्मचारीलाई सामान्यतया कम्तीमा 1 वर्ष र सोभन्दा मुनिका कर्मचारीलाई 2 वर्ष पुरा नभई सरुवा गर्न पाइने छैन। त्यस्तै प्रदेश प्रशासन सेवा अन्तर्गत लेखा समूह राजस्व समूहका अधिकृत 8औं र सोभन्दा मुनिका कर्मचारीको सरुवाको आर्थिक मामिला मन्त्रालयले गर्नेछ। यहाँ माथि जेसुकै लेखिएता भए पनि निजामती कर्मचारीले निजको सरुवा पत्र तोकिएको अवधि नपुग्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहमति लिई सरुवा गर्न सकिनेछ भनेको छ। त्यस्तो कुनै अब स्वास्थ्यको कन्डिसनले हैन विशेष जिम्मेवारी दिनु पर्यो भने विभागीय सजाय गर्नुपर्ने त्यस्तो कन्डिसनमा चाहिँ गर्न सकिने भयो। त्यस्तै काज वा सम्बन्धी भनेको चाहिँ निजामती कर्मचारीलाई निजी कार्यरत रहेको मन्त्रालय, निज कार्यरत रहेको मन्त्रालय, सचिवालय, आयोग र कार्यालयबाट अन्य स्थानमा काज खटाउन सकिनेछ। यसरी काज खटाउँदा एक वर्षमा है, एक वर्षमा 3 महिनाभन्दा बढी अवधिको लागि खटाउन पाइने छैन भनेर भनेको छ है। अनि अर्को भनेको चाहिँ हाम्रो परिच्छेद 6 मा छ बढुवा र तहवृद्धिको लागि छ। यसमा चाहिँ प्रचलित कानुन अन्यथा व्यवस्था भएकोमा बाहेक प्रदेश निजामती सेवाको अधिकृत तहको पदमा बढुवाका लागि सिफारिस गर्न द्याय बमोजिमको बढुवा समिति हुनेछ भनेको छ। जस्तै अधिकृत 11औं र 9औं तहको लागि 5 जनाको बढुवा समिति हुने भयो। त्यसको अध्यक्ष चाहिँ आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य, आयोग भनेको लोकसेवा आयोग हो। त्यस्तै प्रदेश सचिव, कानुन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सदस्य हुने भयो हैन। त्यस्तै प्रमुख सचिवले तोकेको प्रदेश सचिव, त्यसपछि आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विज्ञ भनेको लोकसेवा आयोगबाट एउटा विज्ञ हुने। त्यस्तै सातौं तहको लागि, सातौं तह बढुवाको लागि चाहिँ के हुने भयो भने यहाँ पनि 5 जनाको समूह हुने भयो। यसमा चाहिँ सातौं तहको लागि आयोगको अध्यक्षले तोकेको आयोगको सदस्य चाहिँ त्यसको अध्यक्ष हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै अब सहायक पाँचौं तहको लागि नि 5 जनाको चाहिँ नि समिति हुने भयो। त्यसमा चाहिँ प्रदेश सचिव, सेवा समूह सञ्चालन गर्ने मन्त्रालयको प्रदेश सचिव चाहिँ के हुने भयो, त्यसको अध्यक्ष हुने भयो है। त्यस्तै बढुवा समितिले प्रमुख सचिव आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्छ। अब त्यो बमोजिम रिक्त भएको अवस्थामा बढुवा समितिको प्रमुख सचिवले तोकेको प्रदेश सचिवलाई सदस्य रहनेछ भनेको छ, यदि त्यो माथिको सदस्यहरू चाहिँ रिक्त भयो। त्यस्तै अधिकृत 11औं तहमा पदमा बढुवा हुने भनेको अधिकृत 11औं तहमा पदमा द्याय बमोजिम बढुवा गरिनेछ भनेको रिक्त पदमध्ये 20% पदमा दफा 42 बमोजिम नकारात्मक सूचीमा नपरेका र सम्बन्धित सेवाको अधिकृत 10औं वा सो सरहको पदमा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको मध्ये सबैभन्दा बढी सेवा अवधि भएको सम्भाव्य उम्मेद्वारलाई बढुवा समितिले सिफारिस गर्नेछ भनेको छ। त्यस्तै हाम्रो नेतृत्वको मूल्याङ्कन भयो। अधिकृत 10औं वा सोभन्दा माथिको कर्मचारीको नेतृत्व मूल्याङ्कन सम्बन्धी व्यवस्था, बढुवाको लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता के हुनु पर्यो भनेको छ है। यसमा चाहिँ बढुवाका लागि उम्मेद्वार हुने पदको तहभन्दा एक तह मुनिको बढुवाका लागि विज्ञापन हुनुभन्दा अघिल्लो असार मसान्तसम्म द्याय बमोजिमको सेवा पुगेको हुनु। सहायक तहको पदका लागि 3 वर्ष सेवा अवधि, अधिकृत तहको पदको लागि 5 वर्ष सेवा अवधि पुगेको हुनु पर्यो। त्यस्तै ख बमोजिम निजामती सेवाको 9औं तहमा बढुवा हुनका लागि सोभन्दा एक तह मुनिको आठौं तहमा 5 वर्ष सेवा अवधि पुरा गरेको सम्भाव्य उम्मेद्वार उपलब्ध नभएको अवस्थामा सातौं तहमा सेवा अवधि 5 वर्ष पुरा गरेको कर्मचारी पनि सम्भाव्य उम्मेद्वार हुन सक्नेछ भनेको छ है। त्यस्तै अब कर्मचारीको बढुवा सम्बन्धी विशेष व्यवस्था भनेको यो ऐनमा अन्यथा जेसुकै लेखेता भए पनि एउटै तहको पदमा कम्तीमा 15 वर्षसम्म बहाल रहिरहेको 10औं तह वा सोभन्दा मुनिका कर्मचारीको दफा 54 बमोजिम अवकाश हुने महिना बाँकी भएमा निजलाई एक तहमाथिको पदमा बढुवा गरिनेछ भनेको छ। त्यस्तै बढुवाका लागि उम्मेद्वार हुन नपाउने कुन कन्डिसनमा हुने? निलम्बन भएको अवस्थामा, नसिहत पाएकोमा, बढुवा रोक्का भएको, तलब वृद्धि रोक्का भएको, जे होस् कारबाही गरिएको उसमा भनौँ न, यति बुझ्नुभयो। त्यस्तै अब 31 नम्बरमा छ बढुवा नियुक्तिको रोक्का तथा फुकुवा कुन कन्डिसनमा हुन्छ? प्रदेश निजामतीकरण बढुवाको लागि सिफारिस भइसकेपछि बढुवा नियुक्ति नपाउँदै निलम्बन वा बढुवा रोक्का वा तलब वृद्धि रोक्का भएमा उल्लेखित अवधिभर निजको बढुवा नियुक्ति रोक्का गरिनेछ र निजको निलम्बन फुकुवा भएमा सो रोक्का अवधि समाप्त भएपछि निज निलम्बन वा रोक्का नभए सरह मानी नियुक्त दिइनेछ। अब यहाँ कार्यक्षमताको आधारमा हुने बढुवाको आधारहरू के के हुन् र त्यसको कति कति नम्बर दिइन्छ हेर्नुहोस्। कार्यक्षमताको आधारमा बढुवा हुँदा कार्य सम्पादन र मूल्याङ्कन बापत 40 अङ्क हैन, कार्य सम्पादन र मूल्याङ्कन बापत 40 अङ्क भयो। अनि त्यस्तै ज्येष्ठता बापत 30 अङ्क पाउँछ, अनि भौगोलिक क्षेत्र बापत 16 अङ्क, अनि शैक्षिक योग्यता बापत 12 अङ्क र तालिम बापत 2 अङ्क पाउने। यो चाहिँ हाम्रो सङ्घीय ऐन अनुसार नै छ है, सेम छ। अब कार्य सम्पादनको मूल्याङ्कन बापत के के छ त हैन? कार्य सम्पादनको मूल्याङ्कन बापत भनेको सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको यो भनेको हाम्रो 25 अङ्क, अनि पुनरावलोकनकर्ताले दिन सक्ने भनेको 10 अङ्क, अनि पुनरावलोकन समितिले दिन सक्ने भनेको 5 अङ्क भयो। जम्मा 40 अङ्कमा यो हुने भयो है। त्यस्तै अब हाम्रो ज्येष्ठताको बारेमा छ होला हैन। अब ज्येष्ठताको मूल्याङ्कनको बारेमा छ हैन। ज्येष्ठताको मूल्याङ्कनमा चाहिँ ज्येष्ठताको मूल्याङ्कनमा हामीले कति आउने भयो त 30 अङ्क पाउनुहुन्छ हैन। दिएको बमोजिमको बढीमा 30 अङ्क दिनेछ हैन। 30मा त्यहाँ कसरी दिनेछ त ल हेरौँ। यसमा चाहिँ सहायक स्तर 5औं तह र सोभन्दा मुनिको पदमा काम गरे बापत प्रत्येक वर्षको 3.75 अङ्कका दरले, अधिकृत छैटौँ, सातौँ, आठौँ तहको लागि प्रत्येक वर्षको 3.0 को दरले, अधिकृत स्तर नवौँ र सोभन्दा माथिको तहमा 2.5 को दरले दिइनेछ। अनि ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा बढी चान्चुन महिना दिनका लागि दामासा सहितको हिसाबले अङ्क दिइनेछ। यो गयल भएमा वा असाधारण विधामा बसेको अवधिको अङ्क दिइने छैन। त्यस्तै अब हाम्रो भौगोलिक क्षेत्र बापत होइन, भौगोलिक क्षेत्र बापत भनेको यसलाई क, ख र ग, घ गरेर विभाजन गरेको छ होइन। त्यसमा चाहिँ 16 अङ्कमा नबढ्ने गरी कसरी दिइन्छ त भने अब सहायक स्तर 5औं तह र सोभन्दा मुनिको पदमा चाहिँ क वर्गमा काम गरेको भने 5 का दरले, ख वर्गमा काम गरेछ भने 3.5 का दरले, अनि गमा चाहिँ 2.5 का दरले, घ वर्गमा काम गरे बापत प्रत्येक वर्षको अङ्क चाहिँ 1.5 का दरले पाउने भयो। त्यस्तै अब तपाईँको अधिकृत स्तर छैटौँ, सातौँ र आठौँ तहको लागि अनि क वर्गमा काम गरे बापत भनेको 5 का दरले, ख वर्गमा काम 3.5 का दरले, अनि ग वर्गमा काम गरे बापत 2.5 का दरले, अनि घ वर्गमा 1.5 का दरले। सहायक र अधिकृत स्तरको चाहिँ सबै सेम छ है त यो। अनि अब तपाईँको यहाँ अब अधिकृत नवौँ र सोभन्दा माथिकोमा पनि 5 अङ्क दिइन्छ क वर्गकोमा, 3.5 अङ्क दिइन्छ प्रत्येक वर्षको चाहिँ ख वर्गकोमा, ग वर्गकोमा 2.5 र घ वर्गमा 1.50 का दर, सबैमा सेम नै रहेछ यो। अब कसरी दिन्छ भने जुनसुकै लेखिए भए पनि प्रारम्भ हुँदाको बखत कुनै कर्मचारीले भौगोलिक क्षेत्र बापत प्राप्त गरिसकेको अङ्क घट्ने चाहिँ छैन, घट्न चाहिँ घट्दैन भनेर पहिला पाइसकेको अङ्क चाहिँ हैन। त्यो अङ्क प्रत्येक एक वर्ष भन्नाले कसरी बुझ्ने त होइन, कम्तीमा 233 दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। 233 दिनभन्दा बढी अवधिको लागि दामासा सहित भनेको त्यो भनेको एक दिनको कति पर्न आउँछ त्यही अङ्कको हिसाबले दिने भयो है त। अरू भनेको शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन। शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन बापत योग्यताको अङ्क चाहिँ कति हुने दिँदा निजामती सेवा कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत तपाईँ समूह वा उपसमूह सम्बन्धित विषयको अतिरिक्त बापत 3 अङ्क हुनेछ हैन, जम्मा 12 अङ्क हुने भयो। त्यस्तै अब यो भनेको छ बमोजिम अधिकृत 9औं वा सो सरहको सोभन्दा माथिको पदमा बढुवाका लागि अधिकृत 7औं वा न्यूनतम शैक्षिक योग्यतालाई न्यूनतम शैक्षिक योग्यता मानिनेछ भनेको छ। त्यस्तै सेवाकालीन तालिम बापत प्रथम श्रेणीका लागि 2 अङ्क, द्वितीय श्रेणीका लागि 1.75 अङ्क र तृतीय श्रेणीका लागि 1.5 अङ्क प्रदान गरिनेछ। त्यस्तै निजामती कर्मचारीलाई तालिमको अङ्क दिँदा 1 महिनाको वा सोभन्दा बढी अवधिको सेवासँग सम्बन्धित विषयको सेवाकालीन तालिम बापत अङ्क दिइनेछ। तालिमको अङ्क गणना गर्दा जुन तहमा छँदा तालिमको अङ्क मनोनयन भएको हो सो अङ्क सोही तहको लागि मात्र गणना गरिनेछ भनेको छ। त्यस्तै अब ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा बढुवाका लागि सिफारिस गर्दा बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा सबैभन्दा बढी सेवा अवधि भएका उम्मेदवारलाई दियाए बमोजिमको बढुवा सिफारिस गरिनेछ भनेको छ। यसमा चाहिँ बढुवाका लागि सम्भाव्य उम्मेदवार जति वर्षको सेवा अवधि आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसत 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनु पर्यो हैन। औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै दफा 29 बमोजिम बढुवाका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनु पर्यो। अनि अधिकृत 11औं तहका लागि अधिकृत 9औं र 10औं मध्ये जुनसुकै तहमा अधिकृत छनौट तहमा कम्तीमा 30 कार्यदिनको सेवाकालीन तालिम लिएको हुनुपर्नेछ भनेको छ। अनि हाल बहाल रहेको तहमा भौगोलिक क्षेत्रको काम गरे बापत 35 बमोजिम पुरा अङ्क प्राप्त गरेको हुनुपर्यो। त्यसरी गरिनेछ भनेर भनेको छ। त्यस्तै ज्येष्ठता गणना सम्बन्धी विशेष व्यवस्था छ। प्रदेश समायोजन भएका कर्मचारीको ज्येष्ठता गणना गर्दा समायोजन हुनु पूर्वको साबिकको सेवा समूहको समान तहको पदमा स्थायी नियुक्ति पाएको मितिबाट कायम हुने गरी गणना गरिनेछ भनेको छ। यस्तै तह वृद्धि सम्बन्धी व्यवस्था के छ भने तह वृद्धि हुने पदभन्दा एक तह मुनिको लागि तोकिए बमोजिमको शैक्षिक योग्यता र दियाए बमोजिमको न्यूनतम सेवा अवधि पुरा गरेको तथा पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसत 95% अङ्क वा सोभन्दा बढी अङ्क प्राप्त गरेको कर्मचारीले दियाएको बमोजिम सम्बन्धित सेवा समूह उपसमूहभित्र तह वृद्धि गरिनेछ। जस्तै अब यो तह वृद्धिमा हालको तह 5औं छ भने वृद्धि हुने तह छैटौं वर्ष हो, तर त्यसमा सेवा गर्नुपर्ने कति त पाँचौंमा चाहिँ 5 वर्ष सेवा गरेको अवधि हुनु पर्यो। त्यस्तै सातौं तह हाल छ भने आठौं तह हुने हो, तर 5 वर्ष सेवा गरेको हुनु पर्यो। नौं छ भने दशौं हुनलाई 5 वर्ष सेवा गरेको हुनु पर्यो। त्यस्तै अब स्वास्थ्य सेवाका लागि चाहिँ के छ, हालको तह होइन वृद्धि हुने तह सम्बन्धित तहमा सेवा गर्नुपर्ने अवधि, पछिल्लो 2 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन प्राप्त गर्नुपर्ने अङ्क। अहिले चौथोमा छ भने वृद्धि हुने तह पाँचौं भयो, 5 वर्ष कार्यकाल पुगेको हुनु पर्यो, कम्तीमा उत्तम अङ्क ल्याएको हुनु पर्यो। त्यस्तै पाँचौंमा छ अहिले छैटौं हुनको लागि सुरु नियुक्त भएका वा सो पाँचौं तहमा वृद्धि भई सो तहको लागि न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। त्यस्तै 5 वर्ष कार्यकाल भएको हुनु पर्यो, कम्तीमा उत्तम अङ्क पाएको हुनु पर्यो, 95 नै भन्ने पर्सेन्ट भन्ने चाहिँ भएन है यसमा चाहिँ। त्यसपछि पाँचौंबाट छैटौंको लागि पनि सो तहको लागि न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। त्यस्तै 8 वर्ष पुगेको हुनु पर्यो, सेवा के अरे पाँचौंमा 8 वर्ष सेवा गरेको हुनु पर्यो र कम्तीमा उत्तम श्रेणी पाएको हुनु। त्यस्तै छैटौंबाट सातौं हुनलाई पाँचौं तहमा सुरु नियुक्ति भई छैटौं तहमा वृद्धि भएका केसमा चाहिँ सातौं हुनको लागि चाहिँ 8 वर्ष सेवा पुगेको हुनु पर्यो, कम्तीमा उत्तम अङ्क। सातौं तहमा सुरु नियुक्ति भएकोले चाहिँ आठौंमा हुनको लागि 5 वर्ष सेवा अवधि र कम्तीमा उत्तम अङ्क हुनु पर्यो। त्यस्तै नवौंबाट दशौं हुनलाई 5 वर्ष सेवा अवधि र कम्तीमा उत्तम अङ्क हुनु पर्यो है त। त्यसपछि श्रेणीविहीन कर्मचारीको स्तर वृद्धि कार्य सम्बन्धी व्यवस्था भनेको साबिकको श्रेणीविहीन तहविहीन वा तह कायम नभएका कर्मचारीको पदमा स्तर दियाए बमोजिम हुनेछ, प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौं गरी हुनेछ। अनि त्यो बमोजिम स्तर कायम हुन दियाए बमोजिमको सेवा अवधि पुरा गरेको हुनुपर्छ। प्रथम स्तर कायम हुनको लागि 5 वर्ष सेवा, द्वितीय स्तरको लागि 5 वर्ष पुरा भई 10 वर्षसम्म, तृतीय स्तरको लागि 10 वर्ष पुरा भई 15 वर्षसम्म, चतुर्थको लागि 15 वर्ष भई 20 वर्षसम्म अनि पाँचौं स्तरका लागि 20 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर भनेको छ।
त्यस्तै अब बढुवा र तहवृद्धि रद्द हुने भने कुनै उम्मेदवारले बढुवा तलब वृद्धि दरखास्त फारम भर्दा झुट्टा विवरण पेश गरेको प्रमाणित भएमा बढुवा र तहवृद्धि रोक्का हुनेछ र निजलाई विभागीय सजाय पनि हुन्छ। व्यक्तिगत विवरण राख्नुपर्ने भनेको बाल कार्यालयको कार्यरत प्रदेश निजामती कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त राख्ने जिम्मेवारी सम्बन्धित विभागीय प्रमुख वा कार्यालयको हुनेछ भनेर भनेको छ। त्यस्तै बढुवा मिति र बढुवा नियुक्ति भनेको के छ त भने दफा 28 को उपदफा 5 बमोजिम बढुवा नतिजा प्रकाशन भएपछि बढुवा उजुरीको प्रयोजनका लागि सो नतिजा प्रकाशन भएको मितिबाट 15 दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारले बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ। त्यस्तो बढुवा सिफारिस उप उजुरी नपरेमा सो नामावली प्रकाशन भएको मितिले 16औं दिनको मितिबाट बढुवा हुने तहको ज्येष्ठता कायम हुने गरी नियुक्त दिनुपर्नेछ भनेको छ है। त्यस्तै बढुवाको उजुरी भनेको 28 बमोजिम बढुवा समितिले गरेको बढुवाको सिफारिसमा चित्त नबुझ्ने सम्बन्धित प्रदेश निजामती कर्मचारीले त्यस्तो सिफारिस गरेको मितिले 15 दिनभित्र प्रदेश लोकसेवा आयोगमा उजुरी दिनुपर्नेछ। त्यसरी उजुरी गर्ने म्याद नागेको मितिले 30 दिनभित्र है, त्यो उजुरी पाइसकेको 30 दिनभित्र टुङ्गो लगाइसक्नुपर्नेछ। अब पर्न आएको उजुरी टुङ्गो लागेपछि पहिलो प्रकाशित बढुवा नामावली संशोधन गर्नुपर्ने भएमा प्रदेश लोकसेवा आयोगको सोको सूचना बढुवा समितिलाई दिनुपर्नेछ। उजुरी छानबिन गर्दा जानी जानी त्रुटिपूर्ण मूल्याङ्कन गरेको देखिएमा प्रदेश लोकसेवा आयोगले मूल्याङ्कनकर्तालाई चेतावनी दिन सक्छ। त्यस्तै बमोजिम पर्न आएको उजुरी झुट्टा ठहरेमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटक उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए 3 अङ्क काटिनेछ। त्यत्तिकै झुटा उजुरी चाहिँ दिनु भएन। अनि त्यस्तै सेवा समूह र उपसमूह परिवर्तन सम्बन्धी व्यवस्था छ। यहाँ बढुवाको शर्तमा परिवर्तन पनि छ है। माथि के छ भने अब यो ऐन अन्तर्गत बनेका नियमहरू भएको बढुवा सम्बन्धी व्यवस्थामा कुनै संशोधन वा परिवर्तन गर्दा त्यस्तो संशोधन वा परिवर्तन भएको 1 वर्ष पछिको मितिदेखि मात्र लागू हुनेछ भनेर भनेको छ। त्यसपछि सेवा समूह र उपसमूह परिवर्तन सम्बन्धी व्यवस्था। प्रदेश सरकारलाई प्रदेश निजामती सेवाको कुनै सेवा समूह वा उपसमूहको कुनै तहको कुनै विशेष योग्यता भएको कर्मचारीको आवश्यकता परी सेवा समूह र उपसमूह भित्रैबाट सरुवा बढुवाद्वारा पदपूर्ति गर्नै नसकिने भई अन्य प्रदेशबाट निजामती सेवा र उपसमूहको सेवा परिवर्तन गरी पदपूर्ति गर्नुपर्ने भएमा प्रदेश सरकारले सोको माग प्रदेश लोकसेवा आयोगमा पठाउन सक्नेछ। त्यस्तै परिच्छेद 7 मा छ तलब भत्ता र अन्य सुविधा हैन। तलब भत्ता भनेको निजामती कर्मचारीले आफ्नो पदमा बहाली गरेको दिनदेखि तलब भत्ता पाउनेछ है। कहिलेदेखि पाउँछ भने पदमा बहाली गरेको दिनदेखि तलब भत्ता पाउनेछ। यो तलब भत्ताको चाहिँ 3 जनाको समिति हुन्छ हैन पुनरावलोकनको। यसमा चाहिँ अध्यक्ष चाहिँ प्रदेशको प्रमुख सचिव चाहिँ प्रदेश सचिव चाहिँ के हुन्छ त अध्यक्ष हुन्छ। अब त्यही अनुसार पकाएको तलब भत्ता पाउने निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउनेछ। कर्मचारीले पाएको तलब र भत्ता पाउने भए भत्ता समेत निज जुनसुकै बेहोराबाट प्रदेश निजामती सेवामा नरहेमा पनि पाउनेछ भनेका नियमहरू व्यवस्था भएकाले बाहेक कुनै प्रदेशमा निजामती कर्मचारीको तलब कट्टा गरिने छैन। त्यस्तै कुनै प्रदेश निजामती कर्मचारीले पाउने तलब सो कर्मचारी काम गरिरहेको वा बिदामा बसेको बखत रोकिने छैन। त्यस्तै कार्य सम्पादन प्रोत्साहन कोष भने प्रदेश सरकारले प्रदेश निजामती कर्मचारीको कार्य सम्पादन, कार्य परिणाम र प्राप्त नतिजाको आधारमा निजलाई प्रोत्साहन गर्न एक कार्य प्रोत्साहन कोषको व्यवस्था गर्नेछ। त्यस्तै कार्यदक्षता सीमा पार गर्ने भने चाहिँ प्रदेश निजामती कर्मचारी कार्यदक्षता सीमा पार गर्नका निमित्त योग्य छ भने अधिकृत स्तर कर्मचारीको हकमा सम्बन्धित मन्त्रालयको प्रदेश सचिव र सहायक स्तरको हकमा अख्तियारवालाले लिखित रूपमा नजनाएसम्म कुनै प्रदेश निजामती कर्मचारीले कार्यदक्षता सीमा पार गरेको मानिने छैन। अब निलम्बन भएमा तलब कति पाउने त भनेको छ। प्रदेश निजामती कर्मचारीले सरकारी कामको सिलसिलामा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाही स्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा तलब पाउनेछ। अनि निजले सफाई पाएमा निलम्बन रहेको अवधिमा आधा तलब मात्र पाएको थियो नि त, अनि बाँकी आधा तलब पनि सो त्यो पनि कट्टा पाएको आधा तलब कट्टा गरी अनि बाँकीको आधा तलब फेरि पाउने भयो, पुरै तलब पाउने भयो होइन। तलब वृद्धि हुने कन्डिसन थियो भने बिचमा त्यो पनि वृद्धि भएकोमा समेत पाउँछ होइन।
कसुरदार ठहरिएमा चाहिँ त्यसपछि भएको मितिदेखि बाँकी तलब भत्ता पाउने छैन। आधा खायो अनि सक्यो, त्यसपछि त्योदेखि अनि तलब पाउँदैन त्यसपछि हैन। अन्य निलम्बन भएको रहेछ भने निजले त्यसरी निलम्बन अवधिको तलब भत्ता पाउने छैन। चाडपर्व खर्च तथा अन्य सुविधा पनि पाइन्छ। प्रदेश निजामती कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार चाडपर्वको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा एक पटक चाडपर्व खर्चको रूपमा पाउनेछ। प्राय दशैं खर्च भनेर धेरै जसो पाइने गरिन्छ। त्यस्तै परिच्छेद 8 मा भन्छ अवकाश, उपदान र निवृत्तिभरण। अवकाश भनेको सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुनको अनिवार्य अवकाशको लागि तोके बमोजिम भनेको छ। उमेर पुरा भएको दफा 22 बमोजिम पदावधि पुरा भएको प्रदेश निजामती कर्मचारीले प्रदेश निजामती सेवाबाट स्वत अवकाश पाउनेछ। यो भनेको 58 वर्ष हो कति छ हैन। निजामती कर्मचारीले उमेर गणना गर्दा निजले पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्र किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर वा निजको नागरिकता प्रमाणपत्र किटिएको जन्मदिन वा उमेर वा व्यक्तिगत विवरण सिट्रोलमा लेखिएको उमेर चाहिँ मान्य हुनेछ भनेको छ। त्यस्तै अवकाश दिन सक्ने भनेको जस्तै कुनै प्रदेश निजामती कर्मचारीले आफ्नो जिम्मेवारीमा रहेको आफूले कुनै तरिकाबाट प्राप्त गरेको सरकारी कागजात लिखित वा जानकारी कुनै अनधिकृत व्यक्तिलाई दिएमा त्यस्तो अवसरलाई अवकाश दिन सक्छ भनेको हटाउन सक्छ। कुनै प्रदेश निजामती कर्मचारीलाई राष्ट्रहित विपरीत काम गर्यो भने पनि हटाउन सक्छ। असमर्थ कर्मचारीको सम्बन्धमा विशेष व्यवस्था भनेको कुनै प्रदेश निजामती कर्मचारी शारीरिक वा मानसिक रोगबाट कारण नियमित रूपमा सेवा गर्न असमर्थ छ भने प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डबाट सिफारिस भएमा त्यस्तो निजको सेवा अवधिमा बढीमा 7 वर्ष सेवा थप हुने गरी उसलाई अवकाश दिन सक्छ। स्वैच्छिक अवकाश पनि लिने कन्डिसन छ। त्यसमा चाहिँ के छ भने उमेरको हद 50 वर्ष पुरा भएका प्रदेश निजामती कर्मचारीले प्रदेश सरकारद्वारा प्रदेश राजपत्रमा प्रकाशित सूचनामा तोकिए अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सक्नेछन्। यसरी स्वैच्छिक अवकाश लिने कर्मचारी सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुनले अनिवार्य अवकाशका लागि तोके बमोजिमको उमेर ननाग्ने गरी बढीमा 7 वर्षसम्म सेवा अवधि थप गरी निवृत्तिभरणको लागि जम्मा सेवा अवधि कायम गरिनेछ भनेको छ। त्यस्तै अब उपदान भनेको कसरी पाउने भने 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको तर निवृत्तिभरण पाउने अवधि नपुगेको प्रदेश निजामती कर्मचारीले अवकाश पाएमा त्यस्तो स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा दियाएको दरले पाउँ। 5 वर्षदेखि 10 वर्षसम्म छ भने कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउने भयो। 10 वर्ष र 15 वर्षको बिचमा काम गरेको छ भने अनि आखिरी महिनाको एक महिनाको तलब पाउँछ। अब 15 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम गरेको छ भने निमित्त आखिरी 1.5 महिनाको तलब पाउँछ। अनि उपदान सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। भने निवृत्तिभरण भनेको कर्मचारीको हकमा 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरी सेवाबाट अवकाश पाएमा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा भविष्यमा सरकारी निमित्त यो निवृत्तिभरण दिने भनेको जम्मा सेवा वर्ष आखिर तलबको रकम बाई 50 गरेर यसरी दिन्छ निवृत्तिभरण चाहिँ है। निवृत्तिभरण वृद्धि के हुन्छ? बालवाला कर्मचारीको तलब वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसको 2/3 रकम समान पद यस ऐन बमोजिम निवृत्तिभरण प्राप्त गर्ने गरी निवृत्ति भएको कर्मचारीको निवृत्तिभरण रकममा थप गरिनेछ भनेको छ। पारिवारिक निवृत्तिभरण र उपदानको पनि व्यवस्था छ। कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको मृत्यु भएको 7 वर्षसम्म र निवृत्तिभरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष पुग्न बाँकी अवधि निजको परिवारलाई दफा 58 वा 58 क मा लेखिए बमोजिम उपदान वा निवृत्तिभरण प्राप्त हुनेछ हैन। समायोजन भएको कर्मचारीको सेवामा छँदै मृत्यु भएमा त्यस्तो निवृत्तिभरण 7 वर्षभन्दा बढी समय प्राप्त हुने छैन र निवृत्तिभरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष अवधि व्यतीत भएपछि निवृत्तिभरण प्राप्त हुने छैन भनेर भनेको छ है त। त्यसपछि जुनसुकै कुरा लेखे भने निवृत्तिभरण पाउने व्यक्ति नाबालिग रहेछ भने निज बालिग नभएसम्म उसको छोराछोरी के पाउनेछ भने नाबालिग छ भने बालिग नभएसम्म उसले चाहिँ त्यस्तो निवृत्तिभरण पाइरहनेछ। त्यस्तै बेपत्ता भएका कर्मचारीको पनि निवृत्तिभरण अथवा उपदान पाउनेछ। हराई बेपत्ता भई 2 वर्षसम्म जीवित रहे नरहेको पत्ता नलाग्यो भने चाहिँ त्यसपछि उपदान निवृत्तिभरण रकम 58 ख बमोजिम हकवालालाई दिइनेछ, त्यसको जो हक लाग्छ त्यसलाई चाहिँ दिइनेछ। अनि निवृत्ति भरण रकम निजले दाबी गर्न आएको मितिदेखि निजलाई नै दिइनेछ भनेको छ। पछि फेला परेको व्यक्तिले दाबी गर्न पाउने छैनन्। भुक्ती दिइसकेको पारिवारिक निवृत्ति भरण वा उपदान रकममा पछि फेला परेको व्यक्तिले दिइ पाउने छैन। सुविधा दाबी गर्नुपर्ने भनेको चाहिँ सेवा सुविधा कर्मचारी वा निजको परिवारका सदस्यले यस ऐन तथा अन्तर्गत बन्ने नियम बमोजिम पाउने निवृत्ति भरण उपदानका लागि सुविधा लिनको लागि सम्बन्धित कार्यालय मार्फत प्रदेश किताबखानामा निवेदन दिनुपर्नेछ भनेको छ। त्यस्तै निवृत्ति भरण नपाउने कुन केसमा भने नैतिक पतनदेखि फौजदारी त्यो भयो भने अदालतबाट गलत ठहरियो भने कसुरदार होइन, प्रचलित कानुनमा राज्य विद्रोह भयो भने विरुद्धको कसुरमा, बहुविवाह गर्यो भने पनि पाउने भएन। अनि अरू मुलुकको चाहिँ आवासीय अनुमति लियो भने। अनि योगदानमा आधारित निवृत्ति भरण भनेको यस ऐनमा जुनसुकै कुरा लेखिएको भए पनि योगदानमूलक निवृत्ति भरण सम्बन्धी कानुनमा उल्लेख भएको अवधिपछि नियुक्त हुने कर्मचारीले योगदानमूलक निवृत्ति भरण पाउनेछ भनेको छ। विशेष आर्थिक सुविधा भनेको चाहिँ प्रदेश निजामती सेवामा पदमा कार्यरत कुनै कर्मचारी सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई एकमुष्ट 5 लाख रुपैयाँ विशेष आर्थिक सुविधा प्रदान गर्नेछ। त्यो बमोजिमको रकम कर्मचारीको मृत्यु हुनु पूर्व कार्यरत रहेको कार्यालयको सिफारिसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक मामिला मन्त्रालय मार्फत उपलब्ध गराउनेछ। परिच्छेद 9 मा चाहिँ तालिम, अध्ययन र छात्रवृत्तिको बारेमा छ। तालिम सम्बन्धी व्यवस्था भनेको प्रदेश सरकारले प्रदेश निजामती कर्मचारी सिप क्षमताको अभिवृद्धिका लागि आवश्यकता अनुसार तालिम दिने व्यवस्था छ। प्रत्येक कार्यालय प्रमुख वा विभागीय प्रमुखले आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र आफ्नो मातहतको कर्मचारीको तालिम आवश्यकता पहिचान गरी त्यस्तो तालिम उपलब्ध गराउन आवश्यक पहल गर्नुपर्नेछ। अध्ययन तथा तालिम अध्ययन भ्रमण। सरकारले मन्त्रालय, आयोग वा सचिवको आफ्नो मातहतको कर्मचारीलाई अध्ययन, तालिम वा अध्ययन भ्रमण पठाउनको लागि प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गरी मुख्यमन्त्री तथा मन्त्री परिषदमा पठाउनु पर्नेछ। तालिम भन्नाले अध्ययन बाहेक कुनै संस्थाद्वारा निश्चित पाठ्यक्रम अनुसार निश्चित अवधिमा सञ्चालन हुने सिप भन्नेलाई जनाउँछ। अध्ययन भन्नाले सेवा समूह र उपसमूहसँग सम्बन्धित विषयमा शैक्षिक उपाधि हासिल गर्न निमित्त गरिने सम्झनुपर्छ। अध्ययन भ्रमण भन्नाले अध्ययन र तालिम बाहेक बढीमा 6 हप्ताको गोष्ठी, सेमिनार र अवलोकन भनेर बुझिन्छ। अब यो अध्ययन तालिममा भ्रमणको बाँडफाँड समिति को हुनेछ भने यसमा चाहिँ प्रमुख सचिव प्रदेश सरकारको चाहिँ अध्यक्ष हुन्छ। अब कतिजनाको सदस्य हुने भयो त 1 2 3 4 5 जनाको चाहिँ 5 जनाको चाहिँ समिति हुने भयो। त्यसमा चाहिँ प्रदेश सचिव चाहिँ प्रमुख सचिव चाहिँ के हुने भयो, अध्यक्ष हुने भयो है। त्यसपछि यसमा अरू के छ भने त्यसपछि अब आचरण छ होइन। परिच्छेद 10 मा चाहिँ कर्मचारीको आचरण छ। त्यसमा चाहिँ समय पालना हुनु पर्यो, नियमितता हुनु पर्यो, अनुशासन र आदेश पालन हुनु पर्यो होइन। त्यस्तै राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुने नहुने, सरकारको आलोचना गर्न नहुने होइन। त्यसपछि सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, दान उपहार चन्दा पनि लिनु भएन। त्यस्तै कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, अन्यन्त्र नोकरी वा सेवा गर्नु भएन कर्मचारी हुँदाहुँदै होइन। त्यसपछि निर्वाचनमा भाग लिन पाइँदैन, तर भोट हाल्न चाहिँ पाइन्छ। त्यस्तै प्रदर्शन र हडताल गर्न पनि पाइँदैन कर्मचारीले आफ्नो त्यो के अरे सङ्गठनमा भए बाहेक होइन, एक्लै त्यत्तिकै छुट्टै गएर सरकारी निजी क्षेत्रमा क्षति पुर्यायो भने चाहिँ कर्मचारीलाई शारीरिक मानसिक क्षति पुर्याएमा प्रदेश निजामती कर्मचारी विभागीय सजाय क्षतिपूर्ति समेत बढाइन्छ। प्रतिनिधित्व गर्न नहुने भनेको आफू चाहिँ नेता बन्न नहुने, आफैले द्वारा सम्बन्धित निकायमा अधिकारी समेत निवेदन दिनु बाहेक अरू व्यक्ति वा समूहतर्फको प्रतिनिधित्व गर्नु हुँदैन। यौनजन्य दुर्व्यवहार गर्न हुँदैन, यातना पनि दिनु हुँदैन कसैलाई। त्यस्तै सम्पत्ति विवरण पेश गर्नु पर्यो, नत्र कारबाही हुन्छ। प्रचलित कानुन बमोजिम तोकिएको अवधिभित्र आफ्नो सम्पत्ति विवरण प्रदेश किताबखानामा पेश गर्नुपर्ने हुन्छ। प्रदेश किताबखानामा स्थापना नहुन्जेल राष्ट्रिय किताबखाना समक्ष सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। अरू देशको स्थायी आवासीय अनुमति पत्र लिनु हुँदैन। सामाजिक जवाफदेहिता हुनु पर्यो। त्यसपछि आचरण पालना गर्नु पर्यो। अन्य आचरण भनेको निजामती कर्मचारी आफ्नो कार्यालय पद तथा अनुसारको आइपर्ने जिम्मेवारी मर्यादापूर्वक वहन गरी निष्पक्ष, स्वच्छ, छिटो, छरितो रूपमा कार्य सम्पादन। सेवाग्राहीप्रतिको व्यवहार राम्रो हुनु पर्यो अनि आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने भयो। चेतावनी दिन सक्ने भने निजामती समय पालना नगरेमा त्यस्तो भयो भने चेतावनी दिन सक्छ। अब परिच्छेद 11 मा भनेको सेवा र सुरक्षा। प्रदेश निजामती सेवाको सुरक्षा भनेको निजामती कर्मचारी सेवाको सुरक्षा दिएको अवस्थामा बाहेक निजामती कर्मचारीले सफाईको सबुत दिने, मानसिक माफीको मौका नदिई प्रदेश निजामती सेवाबाट स्पष्टीकरण दिनेछ। विदाउट स्पष्टीकरण चाहिँ त्यहाँबाट हटाउन मिल्दैन भनेको है। प्रदेश निजामती कर्मचारीको बचाउ भनेको अब कुनै निजामती कर्मचारीले आफ्नो ओहदाको कर्तव्य पालन सम्झी गरेको कुनै सरकारी कामको सम्बन्धमा निज उप दफा 2 बमोजिम रित नपुर्याई मुद्दा चल्न सक्ने छैन। उसको इन्टेन्सन ठिक थियो भने चाहिँ उसलाई पाउँदैन। कुनै प्रदेश निजामती कर्मचारी उप मुद्दा चलाउनका लागि फौजदारी मुद्दाको हकमा अख्तियारवालाको अनुमति प्राप्त भएको हुनुपर्नेछ र देवानी मुद्दाको हकमा न्याय बमोजिमको भएको हुनुपर्नेछ भनेको मुद्दा चलाउने कारण त्यसको वादीको निजको वारिस भएमा त्यस्तो वारिसको नाम ठेगाना खोली लिखित सूचनाको अख्तियारवालालाई सम्बन्धित प्रदेश निजामती कर्मचारीले बुझाएको हुलाकद्वारा रजिस्टर गरी पठाएको हुनुपर्नेछ, अन्यथा पाइँदैन। प्रदेश निजामतीको कर्मचारीको सेवा सुविधा सुरक्षा भनेको कर्मचारी नियुक्त हुँदाको बखत तत्काल लागू रहेको तलब, उपदान, निवृत्तिभरण र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरूमा निजको स्वीकृति बेगर निजलाई प्रतिकूल असर पर्ने गरी परिवर्तन गरिने छैन। त्यस्तो संशोधन हुनु अगावै वा हाल रहेको कुनै प्रदेश निजामती कर्मचारी उल्लेखित सेवाको शर्तहरू प्रतिकूल असर पर्ने भएमा त्यस्तो संशोधित व्यवस्था बमोजिम गर्न मन्जुर गरेको लिखित स्वीकृति नभई त्यस्तो व्यवस्था निजको हकमा लागू हुने छैन। त्यस्तै परिच्छेद 12 मा छ विभागीय सजाय भनेको विभागीय सजायमा दुईटा हुन्छ, एउटा सामान्य सजाय र अर्को विशेष सजायमा चाहिँ सामान्य सजाय भनेको नसिहत दिने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने र बढेमा 2 तलब रोक्का गर्ने भयो। त्यस्तै 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का र 2 देखि 5 तलब वृद्धि रोक्का। विशेष सजाय भनेको दुईटा, भविष्यमा सरकारी सेवाको लागि निमित्त अयोग्य नठहरिने गरी हटाउने, भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी हटाउने, दुईटा भयो। नसिहत दिने र तलब वृद्धि रोक, 2 तलब वृद्धि रोक्ने भनेको कुन कुन कन्डिसनमा छ भने यहाँ हेर्नु, निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बर पूजार्थ नगरेमा, हैन, त्यो भयो। त्यसपछि 2 देखि 5 वर्षसम्म बढुवा रोक्का र 3 वर्ष तलब भनेको चाहिँ के के छ भने अनुशासनहीन काम गरेमा, यो ऐन तथा अन्तर्गत बनेको नियममा उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्चौट नगरेमा, व्यवस्थापन परीक्षणबाट देखिएको अनियमितता दिएको निर्देशन स्वीकृत नगरेमा। सेवाबाट हटाउने कारण भनेको प्रदेश निजामती कर्मचारीले यो भनेको सेवाबाट हटाउने वा बर्खास्त गर्ने, तर चाहिँ अर्कोचोटि फेरि सरकारी सेवामा आउन पाउने कन्डिसन भनेको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बार बार उल्लङ्घन गरेमा, कार्यालयको समयमा बार बार मादक पदार्थको सेवन नगरेमा, अनि अनुशासनहीन काम गरेमा, राजनीतिक भाग लिएमा, आफ्नो पदमा जिम्मेवारी बार बार व्यवस्था गरेमा, बिदा स्वीकृति नलगाई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा भनेको छ। त्यस्तै विभागीय कारबाही र सजाय सम्बन्धी अरू कन्डिसनमा चाहिँ फेरि हुन्छ है, यो चाहिँ तपाईँको के अरे अब सरकार सेवा निमित्त अयोग्य ठहरिने भनेको भ्रष्टाचार त्यस्तो त्यस्तो होइन, अनि नैतिक पतन देखिने त्यस्ता ठुल्ठुला काण्डहरू गऱ्यो भने चाहिँ जाने भयो, अथवा स्थायी आवासीय अनुमति लियो भने सजाय सम्बन्धी विशेष व्यवस्था हुनेछ भनेको छ। यसमा चाहिँ त्यही नै हो। त्यसपछि स्वघोषणा र विवरण पेश गर्नुपर्ने भनेको यो दफा प्रारम्भ हुनुको स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमतिका लागि निवेदन दिएको प्रत्येक कर्मचारीले यो दफा प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वघोषणा गरी दिए बमोजिम विवरण आफू कार्यालय आफ्नो नाम तथा सेवा समूह होइन, स्थायी आवासीय अनुमति लिएको भए सोको अनुमति प्राप्त गर्नका लागि आवेदन दिएको भए सोको मिति, सम्बन्धित विदेशी मुलुकको नाम, त्यसरी स्वघोषणा गर्नुपर्नेछ, नत्र फेरि कारवाही हुन्छ। जानकारी दिन सकिने। प्रदेश निजामती कर्मचारीले अस्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको जानकारी कसैलाई प्राप्त भएमा त्यस्तो व्यक्तिले सो जानकारी सम्बन्धी प्रदेश निजामती कर्मचारीले कार्यरत कार्यालय वा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिन सक्नेछ। त्यो जानकारी प्राप्त हुन आएमा सम्बन्धित कार्यालयले त्यस्तो जानकारी प्राप्त भएको मितिले 7 दिनभित्र मुख्यमन्त्री तथा मन्त्रीको कार्यालयमा पठाउनु पर्नेछ। त्यसपछि अनुसन्धान हुन्छ होइन। अहिले स्थायी अनुमति लिएको वा सोको लागि आवेदन दिएको जानकारी प्राप्त हुन आएमा त्यो भने अब व्यक्ति भएपछि त्यस्तो प्रदेश कर्मचारीको सम्बन्धमा छानबिन गर्नुपर्ने हुनेछ।
छानबिन गरेर देखायो भने चाहिँ कारबाही हुन्छ। विभागीय सजाय दिने अधिकारी को हो त? अधिकृत 11औं तह र सोको पदमाथिका भनेको प्रदेश सरकार भयो। छैटौँ, सातौँ, आठौँ र दशौँ तहको लागि चाहिँ प्रदेश निजामती कर्मचारी प्रदेश सरकारको प्रमुख सचिव वा सो सरहको अधिकारी। सहायक तेर्सो, चौथौँ र पाँचौँको लागि चाहिँ कार्यरत निजामती कर्मचारीलाई विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत, हैन। विभागीय सजाय अधिकार सुम्पन सक्ने प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी त्यो अधिकारीलाई अधिकारलाई सोही सूचनामा तोकिएको अधिकारीलाई त्यस्तो भए निलम्बन गर्ने भने प्रदेश निजामती कर्मचारीलाई यति लेखिएको कुनै अभियोग जाँचबुझ गर्न परेमा जाँचबुझ समाप्त नहुन्जेलसम्मको लागि सेवाबाट निलम्बन गर्न सक्ने भयो। अब त्यस्तै सफाई पेश गर्न मौका दिनुपर्ने भनेको छ, उसले चाहिँ स्पष्टीकरण पेश गर्ने मौका दिनुपर्छ कर्मचारीलाई। विशेष सजायको आदेश दिनुभन्दा पहिले सजाय प्रस्ताव गर्नुपर्ने, के के सजाय दिने भनेर, अनि दिएको सफाई पेश नगरेमा सो पेश हुनु आएको सन्तोषजनक नभएमा विभागीय सजायको आदेश दिने अधिकारी त्यस्तो प्रदेश निजामती कर्मचारी दिन लागेको प्रस्तावित सजाय किन नदिने भनी त्यस्तो कम्तीमा 15 दिनको म्याद दिई स्पष्टीकरण माग्नुपर्नेछ। अनि कारबाही गर्दा चाहिँ प्रदेश लोकसेवा आयोगको परामर्श लिनुपर्ने हुन्छ। सजाय सम्बन्धी निर्णय गर्ने भनेको लोकसेवा आयोगको परामर्श प्राप्त भएपछि विभागीय आदेश दिने अधिकारीले उपलब्ध सबुत प्रमाणको मूल्याङ्कन गरी 15 दिनभित्र विभागीय सजायको सम्बन्धमा निर्णय गर्नुपर्नेछ। सजायको अभिलेख राख्नु पर्यो, कुन कर्मचारीले के सजाय गर्यो। पुनरावेदन सुन्ने निकाय भनेको बमोजिम दिएको विभागीय सजायको आदेश उप पुनरावेदन सुन्ने निकाय सङ्घीय कानुन बमोजिम हुनेछ। निर्णयमा असर नपर्ने भने प्रदेश निजामती कर्मचारीको सम्बन्धमा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम अख्तियार प्राप्त अधिकारीले गरेको काम कारबाहीमा तात्विक असर नपर्ने, सानोतिनो त्रुटिबाट निर्णय असर गर्ने छैन। स्थानीय सेवा सम्बन्धी व्यवस्था भनेको स्थानीय सेवाको गठन र सेवा शर्त सञ्चालन तथा शर्त सम्बन्धी कानुन छ भनेको। त्यस्तै स्थानीय तहमा दरबन्दी निर्धारण र स्वीकृति प्रदेश सरकारले बनाएको मापदण्ड बमोजिम हुने भनेको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत भनेको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ। त्यसपछि स्वीकृत दरबन्दी बमोजिम अधिकृत कर्मचारीलाई प्रदेश सरकारले प्रमुख प्रशासकीय अधिकृतको पदमा स्थापना गर्नेछ। परिच्छेद 14 मा भनेको चाहिँ विविध छ। प्रदेश निजामती कर्मचारीले पाउने विधाहरू के के हुन् भनेको छ, हैन। अब यहाँ चाहिँ एउटा चाहिँ भइपरि आउने विधा र पर्व विधा 1, घर विधा पाउँछ 2, बिरामी विधा 3, प्रसुति विधा 4, त्यसपछि प्रसुति स्याहार विधा 5, क्रिया विधा 6, अध्ययन विधा 7, पर्यटन विधा 8, अनि त्यसपछि अर्को पाउने भनेको असाधारण विधा 9। त्यस्तै बेतलबी विधा। निजामती कर्मचारीले पति वा पत्नी विदेश स्थित कार्यालयमा भयो भने बेतलबी विधा पाउनेछ। त्यस्तै भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएमा त्यस्तो कर्मचारीले पाउने सुविधा, अधिकार प्रयोजन व्यवस्थापन परीक्षण, हैन। त्यो प्रदेश निजामती सेवामा पुनः बहाली भएमा पाउने सुविधा भनेको अब निलम्बन भएको छ, त्यस्तो पुनः बहालीमा भयो भने अवकाश दिएको हटाइएको वा बर्खास्त गरिएको मितिदेखि सेवामा पुनः कायम भएको मितिसम्मको बाँकी तलब भत्ता चाडपर्व खर्च सबै पाउनेछ। प्रदेश निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन हुने भनेर भनेको छ। अनि प्रदेश निजामती कर्मचारीको परिमर्का गुनासो सुनवाईको व्यवस्था हुनेछ। अब उसले चाहिँ अब अर्को कार्यालयमा जानु पर्यो भने उसले त्यो कार्यालय पाएको कर्मचारीको आफूले बुझाउनु पर्ने नगद जिन्सी कागजात तोकिएको म्यादभित्र सम्बन्धित कर्मचारीले बुझाइदिनु पर्नेछ। सो बुझ्न पर्नेले सोही म्यादभित्र बुझ्नुपर्छ। कर्मचारीका विशेष व्यवस्था भनेको अपाङ्गता भएका कर्मचारीको लागि ध्यान दिई सम्भव भएसम्म उपयुक्त स्थानमा पदस्थापना सरेवा गर्नुपर्नेछ। कर्मचारी कल्याण कोषको स्थापना र सञ्चालन भनेको छ। त्यस्तै सेवानिवृत्त प्रदेश निजामती कर्मचारी सेवा लिन सक्ने, कर्मचारीको अभिलेख सम्बन्धी व्यवस्था, पुरस्कृत गर्ने सम्बन्धी व्यवस्था, प्रदेश निजामती कर्मचारी अस्पताल हुने, सेवा अवधि गणना हुने, सङ्घीय निजामती सेवाको काम काज गरेको अवधि समेत गणना हुन्छ, सेवा अवधि जोडिने, सेवा सुविधा नपाउने। त्यसपछि तपाईँको सन्तति छात्रवृत्तिको पनि व्यवस्था त सङ्घीय निजामती कर्मचारी सम्बन्धी व्यवस्था भनेको यो त्यति खासै इम्पोर्टेन्ट कुरा भएन। सङ्घीय निजामती कर्मचारीको समकक्ष देहाय बमोजिम हुनेछ भने अब समायोजन भने राजपत्राङ्कित प्रथम अधिकृत 11औं राजपत्राङ्कित तृतीय भनेको उपसचिव 5 वर्ष सेवा अवधि नपुगेको अधिकृत नवौँ वा 5 वर्ष सेवा अवधि पुगेको अधिकृत दशौँ। तृतीय भनेको 5 वर्ष सेवा अवधि नपुगेको अधिकृत सातौँ र 5 वर्ष सेवा अवधि पुगेको अधिकृत आठौँ। राजपत्र अनङ्कित प्रथम भनेको 5 वर्ष सेवा अवधि नपुगेको सहायक पाँचौँ र अनि 5 वर्ष सेवा अवधि पुगेको अधिकृत छैटौँ। राजपत्राङ्कित अनङ्कित द्वितीय भनेको खरिदार 5 वर्ष सेवा अवधि नपुगेका सहायक चौथो र 5 वर्षभन्दा बढी भएका सहायक पाँचौँ। समायोजन भइआएका कर्मचारीको सेवा सुविधा भनेको सङ्घीय कानुन बमोजिम प्रदेश निजामती सेवामा समायोजन भइआएका कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धित व्यवस्था ऐनका अतिरिक्त सङ्घीय कानुन बमोजिम नै हुनेछ भनेको छ। ल, यति नै छ यसमा चाहिँ। अब तपाईँको नियमावलीमा के छ भने हाम्रो यहाँ विधा सम्बन्धी हेरौँ। नियमावलीको चाहिँ हाम्रो यो प्रदेश निजामतीको नियमावली कहिले प्रमाणीकरण भएको हो भने यो मिति 2081 9 महिना 25 गते चाहिँ भएको है। यो चाहिँ प्रमाणीकरण मिति हो, यो एकदम याद गर्नुपर्ने कुरा, 2081 9 महिना 25। अब यसमा विधा भनेको चाहिँ विधा भनेको भैपरी र पर्व विधा भनेको प्रत्येक वर्ष भैपरी आउने विधा 6 दिन र पर्व विधा 6 दिन गरी जम्मा 12 दिन पाउनेछ। भैपरी आउने र पर्व विधामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछन्। आधा दिन पनि लिन पाउने विधा यही हो, भैपरी आउने विधा है। त्यसपछि अर्को भनेको छ हाम्रो घर विधा है। घर विधा भनेको कर्मचारीले काम गरेको अवधिको 12 दिनको 1 दिनको दरले घर विधा पाउनेछ। त्यसपछि अब घर विधामा बस्दा कर्मचारीले पुरा तलब पाउँछ। आफूले पकाएको घर विधा 180 दिनसम्म सञ्चित गरी राख्न पाउनेछ। त्यस्तै अब तपाईँको बिरामी विधा छ यहाँ। बिरामी विधा भनेको कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी प्रत्येक वर्ष 12 दिन बिरामी विधा पाउनेछ। बिरामी बस्दा कर्मचारीले पुरा तलब पाउँछ। कर्मचारी अशक्त बिरामी भई सञ्चित बिरामी विदाले नपुग्ने भएमा निजलाई बढीमा 12 दिनसम्म पेस्की विदा पनि दिन सकिनेछ। कर्मचारीले असाधारण विदा वा ऐनमा दफा बमोजिम बेतलबी विदा बाहेक अन्य विदा लिएको अवधिमा समेत बिरामी विदा पाउनेछ। 7 दिनभित्र बढी अवधिको बिरामी विदाको माग गर्ने कर्मचारीले स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्नेछ। अनि तर त्यस्तो प्रमाणपत्र पेश गर्न साधारणतया सम्भव थिएन भन्ने विदा दिने अधिकारीलाई विश्वास भएमा निजले सो बेहोरा जनाई प्रमाणपत्र बिना नै उक्त विदा स्वीकृत गर्न सक्नेछ भनेको छ है। त्यसपछि अर्को छ प्रसुति विदा। महिला कर्मचारी गर्भवती भएमा निजले सुत्केरी अघि र पछि गरी 98 दिन प्रसुति विदा लिन सकिनेछ। प्रसुति विदा लिएका महिला कर्मचारीलाई चाहे भने कुनै पनि विदाबाट कट्टा नहुने गरी थप 6 महिनाको बेतलबी विदा लिन सकिनेछ भनेको छ। त्यसपछि अर्को भनेको प्रसुति स्याहार विदा हैन। प्रसुति स्याहार विदा भनेको कुनै पुरुष कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि गरी 15 दिन प्रसुति विदा लिन पाउनेछ। त्यस्तै प्रसुति स्याहार विदामा बस्ने कर्मचारीले पुरा तलब पाउँछ। प्रसुति स्याहार विदा लिएको कर्मचारीले विदा लिएको मितिले 3 महिनाभित्र बच्चाको जन्मदर्ता प्रमाणपत्र पेश गर्नुपर्ने छ। त्यो बमोजिम अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारी त्यस्तो विदाको अवधि निजले पाउने अन्य विदाबाट कट्टा गरिनेछ। अब क्रिया विदा हैन। क्रिया विदा भनेको कुनै कर्मचारीले पति वा पत्नी वा आमा बुवा बाजे बजै त्यस्तो ससुराको मृत्यु भई कुल धर्म अनुसार आफू क्रिया बस्नु परेमा त्यस्तो कर्मचारीले 15 दिन क्रिया विदा पाउनेछ र महिला कर्मचारीले पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै 15 दिन विदा दिन पाउनेछ। त्यो विदामा पुरा तलब पाउँछ है। त्यस्तै अध्ययन विदा भनेको चाहिँ प्रदेश निजामती सेवालाई उपयोग र आवश्यक पर्ने विषयमा नेपाल सरकारलाई प्राप्त भएको वैदेशिक छात्रवृत्तिमा सम्बन्धित मन्त्रालयको स्वीकृति नलिई खुल्ला प्रतियोगिता अन्तर्विभागीय प्रतियोगिताको छानी त्यस्तै प्रदेश सरकारबाट मनोनयन भई अध्ययन विदा जान कर्मचारीले अध्ययन अवधिभर विदा पाउनेछ। त्यो चाहिँ भनेको छ हैन। त्यस्तै अर्को भनेको यहाँ चाहिँ के छ, के भने विदेशमा अध्ययन वा तालिममा सहभागी हुने अवसर पाएका कर्मचारीलाई मनोनयन गरी अध्ययनको लागि अध्ययन विदा तालिमको लागि तालिम काग दिन सकिनेछ। अनि सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन विदा पाउनेछ। नेपाल सरकार प्रदेश सरकारले आवश्यक ठानेमा विदाको अवधिमा 2 वर्ष थप गर्न सक्नेछ भनेको छ। त्यस्तै अर्को छ हाम्रो पर्यटन विदा हैन। पर्यटन विदा छ। पर्यटन विदा भनेको कर्मचारीलाई वर्षमा बढीमा 7 दिन सम्मको पर्यटन बिदा उपलब्ध गराइनेछ। बमोजिमको बिदामा कर्मचारीले एकमुष्ट लिनुपर्नेछ हैन, एक एक दिन होइन, ठिकै 7 दिन लिनु पर्यो। प्रदेशको कुनै मन्त्रालय, आयोग वा सचिवालयको निकायमा निरन्तर कम्तीमा 6 महिना रुजु हाजिरी भएको कर्मचारीलाई मात्र एक बमोजिमको बिदाको सुविधा दिनेछ भनेको यो हाम्रो 74को 1 भनेको पर्यटन बिदा दिनेछ। तर प्रदेश कार्यरत प्रमुख सचिव वा प्रदेश सचिवको हकमा भने अवधि पुरा नभए पनि दिन पाइनेछ भनेको। बिदामा जाने कर्मचारीले आफूले कार्यरत रहेको संस्थाको स्थानीय तह एवं स्थायी बसोबास भएको स्थानीय तह बाहेक घरभन्दा बाहेक नेपालको कम्तीमा 2 जिल्लाको जुनसुकै प्रचलित धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूमा भ्रमण गर्न पाउनेछ। तर प्रत्येक वर्ष एकै धार्मिक संस्थामा तथा पर्यटकीय स्थलहरूमा भ्रमण गर्न पाइने छैन। बिदामा जाने कर्मचारीले सम्बन्धित निकायका प्रमुख समक्ष अनुसूची 20 बमोजिम ढाँचामा निवेदन र भ्रमण आदेश फारम पेश गरी स्वीकृत गराउनु पर्नेछ। त्यसपछि निवेदन र भ्रमण आदेश स्वीकृत गराउँदा प्रदेशको सचिवले प्रमुख सचिव समक्ष निवेदन र भ्रमण आदेश फारम पेश गरी स्वीकृत गराउनु पर्नेछ। अनि प्रमुख सचिवको हकमा निज स्वयंले आफ्नो भ्रमण स्वीकृत गर्न सक्नेछ। कर्मचारीको निवेदन भ्रमण आदेश स्वीकृत गर्दा सो निकायको दैनिक काममा असर नपुग्ने गरी कार्यरत मध्ये एक पटकमा बढीमा 20% कर्मचारीलाई मात्र निवेदन दिनेछ। त्यस्तै बिदामा जाने कर्मचारीको निजको सुरु तलब स्केलले हुन आउने एक महिनाको तलब बराबरको रकम भ्रमण खर्च स्वरूप उपलब्ध गराइनेछ। कर्मचारीले दैनिक भ्रमण भत्ता तथा अन्य खर्च दाबी गर्न पाउने छैन, त्यति मात्रै दिन पाउने हो। अनि पेशकी रकम प्राप्त गरी भ्रमणमा नजाने कर्मचारीको मासिक पारिश्रमिकबाट सो रकम कट्टा गरी असुल उपर गरिनेछ। रकम चाहिँ लियो अनि भ्रमणमा चाहिँ गएन भने चाहिँ तलबबाट काटिन्छ। त्यस्तै के भनेको छ, यो नियममा बमोजिम बिदामा जाने कर्मचारीको दियाए बमोजिमको शर्तहरू भनेको भ्रमण आदेश बमोजिम अवधिसम्म भ्रमण गर्ने, पर्यटकीय स्थलको चाहिँ व्यवसायी तथा अन्य पर्यटकको नकारात्मक असर नगर्ने, गन्तव्य वा बिहोराको स्थानीयमा संस्कृति सम्पदाहरूको उचित सम्मान गर्ने, स्थानीय टोलमा होमस्टे प्रयोग गरी सेवाको प्रवर्धन टेवा पुर्याउने, गन्तव्यमा स्थानीय संस्कृति सम्पदाको प्रचार प्रसार गर्ने, प्लास्टिक झोला चाहिँ जथाभावी नफाल्ने, त्यही त हो। त्यही सबै। असाधारण बिदा भनेको कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारण सहित निवेदन दिनुपर्नेछ र कारण मानसिक देखिएमा प्रदेश सरकारले एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई असाधारण बिदा दिन सक्नेछ। असाधारण बिदामा बस्दा कर्मचारीले सो अवधिभर तलब पाउने छैन। अनि असाधारण बिदामा बस्ने कर्मचारीले त्यस्तो बिदामा बसेको अवधिभर पुरा तलब पाउनेछ, अवधि पुरा तलब पाउनेछ र 5 वर्ष सरकारी सेवामा अवधि नपुगी कुनै पनि कर्मचारीले असाधारण बिदा पाउने छैन। अर्को भनेको बेतलबी बिदा छ, भनेको उसको चाहिँ बेतलबी बिदा माग गर्ने आफ्नो पति वा पत्नी विदेश स्थित राजदूतावास वा कुनै नियोगमा खटिरहेको प्रमाणसहित दिनुपर्नेछ। प्रदेश निजामती कर्मचारीले उपनियमित बिदा एकै पटक वा पटक बढीमा 5 वर्षसम्मको लागि पाउनेछ। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सेवा गर्न बिदा दिन सकिनेछ भनेको चाहिँ कर्मचारीले बिदा लिई ऐनको 73 को उपदफा यति बमोजिम सेवा गर्न जान निवेदन दिएमा र सेवा गर्न पठाउँदा प्रदेश सरकारलाई समेत उपयोगी हुने पर्याप्त आधार रहेमा प्रदेश सरकारले नियम 75 बमोजिम निजले पाउन सक्ने असाधारण बिदाबाट कट्टा हुने गरी पछिल्लो निजामती सेवा फर्कन आउने कबुलियत गराई निजलाई त्यस्तो सेवा गर्न जानको लागि अनुमति दिन सक्नेछ। त्यसको लागि कबुलियतनामा गर्नु पर्यो है, बिदा माग गर्ने भनेको छ। अब त्यस्तै बिदा दिने अधिकारीको बारेमा चाहिँ यहाँ 80मा के छ त, भइपरि आउने बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, पर्यटन बिदा कसले दिन सक्छ भने सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले दिन्छ। त्यस्तै अध्ययन बिदा र असाधारण बिदा चाहिँ अधिकृत 10औं तहसम्म प्रमुख सचिवले र सोभन्दा माथि प्रदेश सरकारले दिनेछ भनेको छ है। त्यस्तै यसमा अन्य व्यवस्था भनेको चाहिँ अहिलेलाई यति नै छ। अर्को भनेको यसमा परेको अरू इम्पोर्टेन्ट कुरा भनेको यहाँ निजामती कर्मचारीको पुरस्कारको बारेमा हेरौँ भनेको कता रहेछ यो पनि होइन। यसमा छैन जस्तो छ। ल हो, यो यसमा छ निजामती सेवा पुरस्कार दिने भनेको प्रदेश सरकारले प्रत्येक वर्ष निजामती सेवा दिवसको भदौ 22मा चाहिँ यो चाहिँ दिनेछ। त्यस्तै सर्वोत्कृष्ट निजामती पुरस्कार चाहिँ 1 लाख रुपियाँ दिन्छ कतिजनालाई, एकजनालाई सर्वोत्कृष्ट निजामती भनेको प्रदेशको लागि। अनि त्यसपछि उत्कृष्ट निजामती सेवा भनेको 50,000 दिन्छ 5 जनालाई। अनि त्यसपछि निजामती सेवा पुरस्कार चाहिँ 30,000 दिन्छ 10 जनालाई, 30,000 10 जनालाई निजामती सेवा पुरस्कार। उत्कृष्ट निजामती सेवा भनेको 5 जनालाई 50,000 र सर्वोत्कृष्ट निजामती सेवा भनेको 1 लाख दिन्छ कतिजनालाई, एकजनालाई। यो चाहिँ प्रत्येक वर्ष दिने भयो यो चाहिँ है त। ल यहाँ भएको लगभग धेरै कुराहरू हामीले पढ्यौँ। धन्यवाद। योभन्दा बढी धेरै नै पढ्नुपर्ने छ भने तपाईँहरूले यो सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन अथवा सेवा नियमावली भनेर गुगलमा हान्नुभयो भने मन्त्रालयको वेबसाइटहरूमा हुन्छ, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है त। धन्यवाद।